धम्की मात्र आयो, पैसा आएन। मार्छु भन्ने खबर आयो, पैसा आएन। केपी शर्मा ओलीज्यू, तपाईको पक्षमा 80,000 युवाहरू छन्। तपाईले हामीलाई न्याय दिनुहुन्छ भने 80,000 युवा तपाईको पक्षमा छन्। यदि तपाईले न्याय दिन सक्नुहुन्न र तपाईले हामी पीडितलाई मारिरहनुहुन्छ भने आमा कसम, यो देशको कसम खाएर भन्छु, तपाईकै विरुद्धमा हामी 80,000 युवाहरू उत्रिनेछौँ।
हामी भाग्यले ठगिएका नेपालीहरू ठिक्क यस्तो देशमा हामी जन्मियौँ।
सब कुरा न्यु बानेश्वरमा चलाइरहनुभएका केशव गौतम र उहाँको श्रीमती, उहाँ पनि अहिले लामो समयदेखि फरार। कति सयजना? 300देखि 500 जना पीडित बनाएर फरार। हो हेर्नु, दुईटा दुईटा मेन पावर एउटाले चलाएको छ, पल्स वेब र सब कुरा। एउटाले यता बसेर ठग्ने, एउटाले कलङ्की बसेर ठग्ने।
हामीलाई थाहा छ यो देशका मेन पावरहरूले गुन्डा पालेका छन्, यो देशका मेन पावरहरूले कुकुन पार्टीका गुन्डा पालेका छन्, यो देशका युवाहरूले कस्ता कस्ता 100 ग्रुप चलाएका छन्, कस्ता कस्ता पाकेट माराहरू लगाएर पीडितलाई कुटपिट गर्ने गरेका छन्, त्यो हामीले राम्रोसँग देखेका छौँ।
आज हाम्रो केपी ओलीज्यूको आज जन्मोत्सव, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई कस्तो शुभकामना दिने त भन्दा गिरिबन्धुको दिने हो कि व्हाइट बडीको दिने हो कि कुन शुभकामना दिने? हामीले कम्बोडियाको छानबिन होस् भनेर शुभकामना दिने कि त के दिने? तर आजको दिन यो मिडियाबाट मैले के भन्न चाहन्छु भन्दा उहाँलाई यी 80 लाख युवाहरूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई न्याय दिनुहोस्। उहाँहरूको आशिषले नै हजुर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने आज हजुर भाइरल भइसक्नु भएको छ, रेस्ट इन पिस भनेर त्यो चाहिँ बढ्दै जान्छ।
कृष्णबहादुर तामाङको नाति, भरतबहादुर तामाङको छोरा, काठमाडौँ ब्राइट ह्युमन रिसोर्स मेनपावरका सञ्चालक, मानव तस्कर तथा ठग गजेन्द्र बहादुर तामाङ र उहाँको श्रीमती चन्द्रकुमारी तामाङ लगायत मेनपावर ठगलाई कारबाही गर सरकार, पीडितलाई न्याय दे सरकार। न्याय नपाउँदासम्म हामी सडकमै हुनेछौँ। आयोजक सम्पूर्ण मेनपावर पीडितहरू 2081 मङ्सिर 6बाट भनेर हामीले आन्दोलन त्यति बेला पनि गरेका थियौँ। हेर्नु, अहिले उहाँले मलाई हिजो गाली गरेर तर घाँटी काटेर काठमाडौँमा म भोटेको छोरा हुँ। उहाँले के भन्नुभएको थियो भने तेरो घाँटी काटेर तँलाई काठमाडौँबाट गायब गरिदिन्छु भन्नुभएको छ। म गजेन्द्र बहादुर तामाङज्यू, अनुहार नमिल्ला तपाईँ र अनुहार नमिल्ला, तपाईँ पनि नेपाली हो, तपाईँ भोटे हो, म पश्चिमेली हुँ, आएर फेस गर्नुहोस् मेरो अगाडि। कसले घाँटी काट्छ, कसले कहाँ तन्काउँछ, मेरो अगाडि आउनुहोस्, म प्रकाश रावलको अगाडि है। यो पक्राउ पुर्जी मात्र कागजी पानामा सीमित छ। यदि यो पक्राउ पुर्जीको भ्यालु छैन भने वैदेशिक रोजगार र यो सर्वोच्च अदालतको पनि मैले यहाँनिर काम देखेन। र अघि मैले बजारमा पाएको बुक यो हो, पूर्व डिएसपी गोविन्द पन्थी, उहाँहरू जस्ता 4जना डिएसपी मात्र नेपाल सरकारको निकायमा राखिदिने हो भने कसम खाएर भन्छु एकजना बाँकी रहँदैन। हामीले धेरै खबर देखेका छौँ। यत्तिकै उहाँ चाहिँ पुरस्कृत हुनुभएको होइन। मैले उहाँको धेरै यो बुक चाहिँ अध्ययन गरेको छु, यो बजारमा पाएको थिएँ। हिजो मात्र मैले 80,000 पीडितको एभरेजमा क्यालकुलेसन गर्दा मेरो मोबाइलले भेटाएन, मेरो मोबाइलको स्क्रिनमा त्यो पैसा आएन। जुन रवि लामिछाने र छवि जीवीको भन्दा बढी मेन पावर कन्सल्टेन्सी ट्राभल एजेन्सीले ठगेका छन्, यसको जिम्मेवारी को? म यहाँबाट भन्न चाहन्छु, म सरकारलाई यहाँबाट चुनौती दिन आएको होइन, खबरदारी गर्न आएको होइन, मात्र म जस्ता लाखौँ युवाहरूले यो सरकारलाई सघाउन आएको हो। यसो भन्दै गर्दा प्रति व्यक्ति 5 लाख एभरेजमा राख्ने हो भने पनि 2 अर्ब रुपियाँ हुन जान्छ, जुन मेरो सम्पर्कमा आएका छन्।
सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो यो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता बनेका छौँ ती व्यक्तिहरू नै स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न आवश्यक छ साथीहरू हो। भाइ, आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त नहुनुहोस्। तपाईँ हामीले अब यो देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू।
जुन खालका मेन पावर व्यवसायीहरू छन् ती मेन पावर व्यवसायीहरूले बुझे हुन्छ आफ्नो जीवन हत्केलामा राखेर ऋण काटेर र सारा पैसा ब्याजमा खोजेर ल्याएको पैसा बुझाएर ठगिएका प्रकाश रावलहरूलाई ज्यानको परवाह छैन। ज्यानको परवाह तिमीहरू जस्ता मेन पावरहरूले अब गरे हुन्छ। तिमीहरूलाई लाखौँ युवाहरूले अब घर घरबाट थुतेर कारवाही गर्ने परिस्थिति सिर्जना भइसकेको छ। किनकि आज फ्री भिसा फ्री टिकटको नाममा आज लाखौँ रुपियाँ लुटेर कारोबार गर्ने तिमीहरू अनि प्रकाश रावलहरूलाई ज्यान मार्ने धम्की दिने। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घले यति मात्रै भन्छौँ, तपाईँ हजारौँ युवाहरू हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई साम दाम दण्डभेद सबै प्रयोग गर्न हामी आउँछ। हामीलाई थाहा छ यो देशका मेन पावरहरूले गुन्डा पालेका छन्, यो देशका मेन पावरहरूले कुकुन पार्टीका गुन्डा पालेका छन्, यो देशका युवाहरूले कस्ता कस्ता 100 ग्रुप चलाएका छन्, कस्ता कस्ता पाकेट माराहरू लगाएर पीडितलाई कुटपिट गर्ने गरेका छन्, त्यो हामीले राम्रोसँग देखेका छौँ। अहिले भर्खरै हामीसँग यहाँ बोल्ने हेमराज थापाको टिमको हाम्रो अर्जुन पौडेल भाइलाई लगायतलाई घर घरमा गएर चाहिँ मेन पावर व्यवसायहरू कुटपिट गरेको छ। त्यस्तै विभिन्न जसले पीडितको पक्षमा बोल्छ ती मान्छेहरूमाथि आक्रमण हुने गरेको छ, हामीले त्यो देखेका छौँ। र आजको कुरा के हो भने तपाईँहरू जस्ता हजारौँ पीडितहरू ठगिने, दिनको 10वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइराख्ने र यो लास बेच्ने र युवा बेच्ने, सरकार युवा बेचेर आफ्नो रोजीरोटी धानिराख्ने र उनीहरू युवाहरू प्रकाश रावलहरूलाई ठगेर आलिसान घरहरूमा बस्न पल्केकाहरूलाई, किर्ना जस्ता मोटाएकाहरूलाई अब सडकमा पसाएर तिमीहरूका रगत छत्ता छुल्ल पार्ने गरी युवाहरूले नगरेसम्म नकुटेसम्म तिमीहरूलाई कठाला समातेर कालो मोसो नदलेसम्म यो देशको पीडितले न्याय पाउनेवाला छैन। र यो देशका मेन पावरहरूको अवस्था कस्तो छ र मेन पावरको नाममा कन्सल्टेन्सीको नाममा जसरी ठगी गरिन्छ, एकजना दलालले डिल गर्छ, अर्को मान्छेको खाता नम्बर दिन्छ र त्यसरी आज युवाहरूले खोज्दाखेरि न खातावाला मान्छे भेटिन्छ न दलाल भेटिन्छ र एउटा मेन पावरमा सयौँ दलालले त्यही टेबल देखाएर त्यही मेन पावरको सेटिङमा जसरी युवाहरू ठगिएका छन्। म युवाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो प्रकाश रावलजीको नेतृत्वमा जो युवाहरू जोड्नु भएको छ, तपाईँहरू हजारौँ युवाहरूले अब एउटा चाहिँ पुरै ग्रुप गर्नुहोस्, अब क्याम्पेन गर्नुहोस्। हामीसँग 3-4 हजार हाम्रो सदस्य छ ट्रेड युनियनको। हामी कुनै पार्टी जिन्दाबाद र मुर्दाबाद भन्न हामीलाई जरुरी छैन, मात्रै वैदेशिक रोजगारीको नाममा ठग्न पल्केकाहरू, लुट्न पल्केकाहरू र तपाईँहरू वैदेशिक रोजगारीको नाममा ठगिएको युवाहरूको पक्षमा हामी कानुनी लडाइँ लड्नुपर्ने हो कि अथवा सडकमा रहेर चाहिँ सडक सङ्घर्ष गर्नुपर्ने हो कि, त्यो सबै अनुभवहरू हामीसँग छन्। र यी मेन पावरवालाहरू जो तपाईँहरूलाई ठगेका मेन पावर भनेको भन्नुभएको छ, यो मेन पावरवाला घरको घर कहाँ कहाँ छ, यिनीहरू कहाँ कहाँ बस्छन् र यिनीहरू लुटपाट गरेर यिनीहरूले मोजमस्ती गर्ने ठाउँ कहाँ कहाँ छ, हामीलाई सबै कुरा हामी निगरानी गरिरहेका छौँ। त्यसकारण तपाईँहरूको आन्दोलनमा थप सपोर्ट साम दाम दण्डभेदसहित हजारौँ युवाहरूसहित हामी तपाईँहरूको आन्दोलनमा सहकार्य गर्न हामी तयार छौँ। तर तपाईँहरू आन्दोलनबाट नहट्नुहोला। यी फटाहरूले चाहिँ के गर्छन् भने तपाईँहरूभित्रै फुटाउ र राज गरेको नीति अवलम्बन गर्छन्। भोलि प्रकाश रावललाई एक्लै बनाउने खतरा छ, भोलि साँच्चीकै प्रकाश रावलमाथि विभिन्न खालको आक्रमण हुने खतरा छ। खबरदार, त्यस्तो कुचेष्टा गरियो भने हामी भन्छौँ, मैले फेरि पनि भने प्रकाश रावलहरू कफन बाँधेर निस्किसकेका छन्। जसले आफ्नो जिन्दगी सबै सकेर कफन बाँधेर निस्किन्छ त्यस्ता मान्छेलाई यी कृष्ण कुमार तामाङहरूसँग डराइरहन जरुरी छैन। तिमीहरू जस्ता हजारौँ कृष्ण कुमार तामाङहरू र अहिले 800वटा लाइसेन्स प्राप्त मेन पावर र सेटिङ गरेर 1400 पुर्याइएका मेन पावरका सञ्चालकहरू होला, सबै मेन पावर त्यस्ता नहोला, तर हामी यहीँबाट खबरदार गर्न चाहन्छौँ। राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट हामी खबरदार गर्न चाहन्छौँ। अब युवाहरूले सदैव तिमीहरू ठग्दै गर्दा तिमीहरूका गुन्डासँग डराएर भागेका थिए भने अब डराएर भाग्ने छैनन्। अब प्रकाश रावलहरूले सडकमा आउने तर मर्न तयार हुने, तर ठगहरूलाई कारबाही नगरी नछाड्ने र ठगहरूको निद हराम नगरी नछाड्ने कसम खाइसकेका छन्। त्यसकारण अहिले पनि केही बिग्रेको छैन। म यहीँबाट जो वैदेशिक रोजगार व्यवसायी महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ र सिङ्गो व्यवसायी महासङ्घलाई म यहीँबाट चुनौती दिन चाहन्छु र सम्पूर्ण पीडितहरूको समस्या छिटोभन्दा छिटो समाधान गर्नुहोला, अन्यथा आन्दोलनको आँधीबेरी सिर्जना हुनेवाला छ र त्यसले तपाईँहरूलाई नै समस्या बनाउनेछ र फ्री भिसा फ्री टिकटको नाममा तपाईँहरू लुट्न पल्किनु भएको छ, त्यो लुट तुरन्त अन्त्य गर्नुहोला र तपाईँहरू सम्पूर्ण पीडितहरूले गर्ने आन्दोलनमा हाम्रो पूर्ण समर्थन, साम दाम दण्डभेद सबै हिसाबले सपोर्ट हुने, समर्थन हुने मेरो प्रतिबद्धता व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्ते।
भक्कानिनु स्वाभाविक छ। सरकारले विदेशमा काम गर्ने नेपालीहरूको हितमा ठोस कदम चाल्नुपर्ने आजको मुख्य आवश्यकता हो। राजदूतावासहरूलाई सक्रिय, उत्तरदायी र संवेदनशील बनाउन जरुरी छ। श्रमिकहरूको हकहितको रक्षाका लागि कडा कूटनीतिक पहल र प्रभावकारी कानुनी व्यवस्था आवश्यक छ। त्यस्तै आज अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयासमा सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल विधेयकप्रति म गम्भीर चिन्ता प्रकट गर्न चाहन्छु। जनताको आवाज दबाउने, असहमति रोक्ने र अधिकार कुण्ठित गर्ने यस्तो विधेयक कुनै पनि रूपमा स्वीकार्य हुनु हुँदैन, हुन सक्दैन। लोकतन्त्रको मूल आत्मा अभिव्यक्ति स्वतन्त्रता हो। सरकारप्रतिको असन्तुष्टि प्रकट गर्नु नागरिकको नैसर्गिक अधिकार हो र त्यस अधिकारलाई कुण्ठित गर्ने कुनै पनि कदमको हामी घोर विरोध गर्दछौँ। सरकारको भ्रष्टाचार, अकर्मण्यता र जनताप्रतिको उदासीनताले आज देशमा निराशा छाएको छ। सत्तामा बसेका व्यक्तिहरूको स्वार्थ, व्यतिथि र दण्डहीनताले जनताले सहज जीवन जिउन पाएका छैनन्। विकासका नारा मात्र घन्काइन्छन्, तर तिनको प्रतिफल जनताले कहिले देख्न पाउँदैनन्। हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, जनताको आवाज दबाएर, कामदारहरूको पीडा उपेक्षा गरेर र भ्रष्टाचारलाई प्रश्रय दिएर तपाईँहरू कहिल्यै सफल हुन सक्नु हुँदैन। जनताको धैर्यको बाँध टुट्नु अघि नै आफ्नो दायित्व पुरा गर्नुहोस्। विदेशमा रगत पसिना बगाइरहेका श्रमिकहरूको सुरक्षामा प्राथमिकता दिनुहोस्। दूतावासहरूको प्रभावकारिता बढाउनुहोस्। अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने कुनै पनि विधेयक तुरुन्त खारेज गर्नुहोस् र आज वैदेशिक रोजगार व्यवसायहरूबाट पीडित भएका ती हजारौं तपाईँको पीडितहरूलाई न्याय दिनका लागि प्रभावकारी र ठोस कदम चाल्नुहोस् भनेर हामी बेलैमा सचेत गराउन चाहन्छौँ। जनताको धैर्यताको बाँध फुट्नुभन्दा अगाडि तपाईँहरूले यसलाई गम्भीर रूपमा लिनुहोला, होइन भने यस्तै जनजीविकासँग सम्बन्धित मुद्दाहरूले गर्दा नै आज ठुलो ठुलो देशहरूमा सत्ता परिवर्तन भएको छ, ठुलो राज्य विद्रोह भएको छ। यो कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामी सबै एकजुट भएर अन्यायको विरुद्धमा आवाज उठाउनेछौँ। न्यायका लागि, अधिकारका लागि र हामी नेपाली दाजुभाइहरूका लागि हामी कहिले पछाडि हट्ने छैनौँ। जय नेपाल, जय देश, जय स्वाभिमान।
हामी भाग्यले ठगिएका नेपालीहरू ठिक्क यस्तो देशमा हामी जन्मियौँ, किन हामी यहाँ जन्मियौँ भनेर सबै नेपालीहरूले आफूलाई धिक्कारिरहेका छौँ। हामी अमेरिकामा जन्मेको भए, जापानमा जन्मेको भए, अस्ट्रेलियामा जन्मेको भए हामीले के के गर्थ्यौँ होला भनेर हामीले आत्मग्लानी गर्नु परिरहेको छ अहिले। आत्मग्लानी किन नेपालमा जन्मियौँ? किनकि यहाँ अराजकता छ, यहाँ ठगीहरू छन्, यहाँ ठगिरहेका छन्। यहाँ कस्तो प्रवृत्ति आइसक्यो भन्दा बाउले छोरालाई ठग्ने, छोराले बाउलाई ठग्ने, आमाले छोरीलाई ठग्ने, छोरीले दिदीबहिनीलाई ठग्ने, साथीले साथीलाई ठग्ने र नेपालीले नेपालीलाई ठग्ने। जहाँ जानुहुन्छ ठग्ने प्रवृत्ति बढिरहेको छ। किनकि यो देशका भ्रष्टाचारी नायकहरूले गर्दा हाम्रो देश यस्तो उँधो गतिमा गइरहेको छ। आज हेर्नुहोस्, यत्र 80 लाख युवाहरू ठगिएका छन्। यहाँ जसले जसलाई भेट्यो त्यसलाई ठग्ने। हजुरको जहाँ जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छा भने जस्तो हजुरले मलाई देखे ठग्ने, मैले हजुरलाई देखे ठग्ने, यस्तो प्रवृत्ति नेपालमा मौलाएको छ अहिले। यो किन त भन्दा रोजगारी छैन, उत्पादन छैन, बेरोजगार बढेको छ, हजुरको बजारीकरण छैन, बजार छैन। हामी नेपालमा के का लागि बस्ने त? अब यहाँ कस्तो भइसक्यो भन्दा हिँडेर भए पनि अमेरिका छिर्ने, उडेर भए पनि पोर्चुगल पुग्ने, युरोप पुग्ने, सक्दै नसके कोरिया जापान पुग्ने, त्यो पनि भएन भने हामी दुबई हुन्छ, मलेसिया हुन्छ, कहाँ पुग्ने?
हामी नेपाली युवाहरूको त्यस्तो चलन आइसक्यो, कहाँ गएर हामी सेटलमेन्ट हुन सक्छौँ? त्यो पनि भएन भने बिहारको पासपोर्ट लिएर बिहार बस्ने स्थिति पुगिसकेको छ हाम्रो देशको। यो किन त भन्दा हाम्रो नालायक कुलायक सरकार भएको भएर केही दिएको छैन। मात्र म आज यहाँबाट के प्रश्न सोध्न चाहन्छु भन्दा, to whom it may concern, हामीलाई एउटा मात्र कारण दिनुहोस् हामी नेपालमा किन बस्ने, एउटा मात्र कारण दिनुहोस् किन बस्ने त। यस्तै प्रवृत्तिका कारण हामीले हाम्रा युवाहरूले देश छोड्नु परिरहेको छ। यो देशमा बस्न कसैलाई इच्छा छैन, किन भन्दा यहाँ केही उत्पादन छैन, के गरेर बस्ने त, उही ठगेर बस्ने। हजुरले मलाई देखे ठग्ने, त्यही कारण यत्र 80 लाख युवाहरू ठगिएका हुन्। यहाँ हजुरको दलाल प्रवृत्ति भयो, सरकार दलाली। हजुरको सरकारमा मन्त्रालयमा गएपछि हजुरको तल पिउनदेखि हजुरको दलाली सुरु हुन्छ। यहाँ टाउको गर्ने र दलाली सुरु हुन्छ, जहाँ कि जग्गाहरूको कुरा हुन्छ नि, त्यहाँ टाउको गर्ने र दलाल सुरु हुन्छ। र यहाँ कस्तोसम्म दलाली देखिन्छ भन्दा कान्छो छोराको भिसा लाग्यो भने माइलो छोरा, जेठो छोरा र बाउसम्मलाई कमिसन दिनुपर्छ। यस्तो प्रवृत्तिबाट हाम्रो युवाहरू ठगिरहेका छन्। 80 लाख युवा भनेको सानो हो, सबलाई बाहिर जान परेको छ। यो कसको कारणले त? सरकारको कारणले। अब यहाँ यत्र ठगिएका युवाहरू जान्छन् कहाँ त भन्दा प्रहरी भएको ठाउँमा जान्छन्। प्रहरी हाम्रो साथी, कहाँ छ साथीहरू? ती साथीहरू पनि ठग्नमा व्यस्त छन्। र अब यिनीहरूको प्रहरी परिसरमा गइन्छ, त्यहाँ के भनिन्छ, यो त हामीले हेर्दैनौँ, वैदेशिक रोजगारले हेर्छ। वैदेशिक रोजगारमा गयो, अदालतले हेर्छ। यिनीहरूले न्याय चाहिँ कहाँ पाउने हो त? यिनीहरूले युवाहरूले न्याय चाहिँ कहाँ पाउने हो? त्यसैले मैले के भन्न चाहन्छु भन्दा, to whom it may concern, यो चाहिँ कस्तो होस् भन्दा हामी जसरी बिरामी भएर हस्पिटलमा जान्छौँ नि, पहिला कहाँ लगिन्छ त? इमर्जेन्सीमा लगिन्छ। इमर्जेन्सीमा लगेपछि के हुन्छ, त्यहाँ रोग पत्ता लगाइन्छ र त्यो डिपार्टमेन्टमा त्यसलाई पठाइन्छ। त्यस्तै सरोकारवालाहरूले के गरिदिनुहोस् भन्दा हाम्रो श्रम मन्त्रालय, गृह मन्त्रालयमा जो बस्नु भएको छ भ्रष्टाचारी नेताहरू, उहाँले चाहिँ के गरिदिनुहोस् भन्दा उहाँहरूलाई पहिला प्रहरी परिसरमा जोसुकै जस्तोसुकै पीडितको पनि त्यहाँ निवेदन लिनु पर्यो, अनि मात्र कुन डिपार्टमेन्टको हो त्यो द्रुत गतिमा लगेर यिनीहरूको समस्याको समाधान गरिदिनु पर्यो भनेर मैले यहाँबाट आग्रह गर्न चाहन्छु। र हाम्रा क्यामेराका साथीहरू पनि थाकिसक्नु भएको जस्तो छ, धेरै बोल्दिनँ मैले। अन्त्यमा आज हाम्रो केपी ओलीज्यूको आज जन्मोत्सव, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई कस्तो शुभकामना दिने त भन्दा गिरिबन्धुको दिने हो कि व्हाइट बडीको दिने हो कि कुन शुभकामना दिने? हामीले कम्बोडियाको छानबिन होस् भनेर शुभकामना दिने कि त के दिने? तर आजको दिन यो मिडियाबाट मैले के भन्न चाहन्छु भन्दा उहाँलाई यी 80 लाख युवाहरूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई न्याय दिनुहोस्। उहाँहरूको आशिषले नै हजुर अगाडि बढ्न सक्नुहुन्छ, होइन भने आज हजुर भाइरल भइसक्नु भएको छ, रेस्ट इन पिस भनेर त्यो चाहिँ।